नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, रुस र युक्रेन बीचको युद्ध सुरु भए यता सोही युद्धलाई लिएर अन्तर्राष्ट्रिय समुदाय दुई ध्रुवमा बाँडिएका छन्। कसैले रुसको पक्ष लिएका छन् भने अमेरिका, बेलायत जस्ता मुलुकले युक्रेनलाई साथ दिइरहेका छन्। दुवै मुलुकसँग सन्तुलित सम्बन्ध राख्ने विश्वका थोरै मुलुकमा भने भारत पर्दछ। यस्तै चुनौतीपूर्ण अवस्थाका बावजुद भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दुई युद्धरत मुलुकसँग सन्तुलित सम्बन्ध राख्दै दुवै मुलुकको भ्रमण गरिरहेका छन्। तर नेपालले आफ्ना निकट छिमेकी दुई मुलुक भारत र चीनसँग त्यसै गरी सन्तुलित सम्बन्ध राख्न नसकेको कूटनीतिक मामिलाका जानकारहरू बताउँछन्। परराष्ट्रविद जयराज आचार्य नेपालको कूटनीतिक सम्बन्ध पछिल्लो समय राष्ट्रिय हितभन्दा पार्टीगत हित, पार्टीगत हितभन्दा व्यक्तिगत हितको स्तरमा ओर्लिएको बताउने गर्छन्। परिणामस्वरूप कूटनीतिमा आवश्यक चातुर्य र सन्तुलन मिलाउन नसकेको उनको भनाइ छ। त्यसो त भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले परस्पर युद्धग्रस्त मुलुक रुस र युक्रेनको पालैपालो भ्रमण गर्दा नेपालले चीन र भारतसँग त्यसै प्रकारकै सन्तुलित सम्बन्ध किन बनाउन सक्दैन भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ। आपसमा तनावपूर्ण कूटनीतिक र राजनीतिक सम्बन्धका बावजुद आर्थिक कारोबारमा एक अर्काबीच गाँसिएका नेपालका दुवै छिमेकी मुलुक भारत र चीनबीच सन्तुलित सम्बन्ध बनाएर विकास निर्माणका क्षेत्रमा सहयोग जुटाउनु नै देशको हितमा हुन्छ। तर नेपालका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले देशको हितलाई भन्दा पनि आफ्नो स्वार्थलाई नै सर्वोपरि मानेर अघि बढ्दा नेपालले दुवै छिमेकी मुलुकबाट अपेक्षित लाभ लिन नसकेको जानकारहरूको भनाइ छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, यसैबीच युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँगको भेटमा मोदीले जेलेन्स्कीलाई भारत भ्रमणको निम्तो दिएका छन्। दुई नेताबीच धेरै द्विपक्षीय विषयमा छलफल समेत भएको बताइएको छ। रुस र युक्रेनबीच 2.5 वर्ष लामो युद्धको बीचमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी शुक्रबार युक्रेन पुगेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यतिबेला युक्रेन भ्रमणमा रहेका छन्। झण्डै 3 दशकअघि दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएपछि भारतीय प्रधानमन्त्रीको यो पहिलो युक्रेन भ्रमण हो। भ्रमणकै बीचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई भारत भ्रमणको निम्तो दिएका छन्। प्रधानमन्त्री मोदी र युक्रेनी राष्ट्रपति जेलेन्स्कीबीच शुक्रबार मारिन्स्कीमा द्विपक्षीय वार्ता भएको थियो। भेटमा भारतीय प्रधानमन्त्री मोदीसँग विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत विशिष्ट व्यक्ति सहभागी थिए। प्रधानमन्त्री मोदीले कीवमा युक्रेनको राष्ट्रिय संग्रहालयमा पनि भ्रमण गरेको बताइएको छ। यता अमेरिकाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको युक्रेन भ्रमणलाई सकारात्मक भनेको छ। भारतलाई आफ्नो बलियो साझेदारको रूपमा व्याख्या गर्दै अमेरिकाले युक्रेन विवाद सुल्झाउन अन्य देशको प्रयासलाई स्वागत गर्ने स्पष्ट पारेको हो। व्हाइट हाउसले विज्ञप्ति मार्फत भारतीय प्रधानमन्त्री मोदीको युक्रेन भ्रमणले राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई रुससँगको युद्ध शान्तिपूर्ण समाधानमा सहयोग पुर्याउने उल्लेख गरेको छ। अमेरिकाका राष्ट्रिय सुरक्षा संचार सल्लाहकार जोन किर्बीले यो विवादसँग सम्बन्धित कुनै पनि वार्ता युक्रेनलाई समेत समावेश गरेर मात्रै हुनुपर्ने बताएका छन्। संयुक्त राष्ट्रसंघले पनि रुस युक्रेन युद्ध अन्त्य गर्न मोदीको भ्रमणले सहयोग पुग्ने अपेक्षा गरेको छ। विगतमा पनि भारतले युक्रेनलाई मानवीय सहयोग गरेको थियो। यसअघि युक्रेनलाई भारतले स्वास्थ्यसँग सम्बन्धित विभिन्न 17 प्रकारका सहयोग गरिसकेको छ। यता भारतीय विदेश मन्त्री एस जयशंकरले रुस युक्रेन द्वन्द्वको निरन्तरताले विश्वको लागि डरलाग्दो अवस्था सृजना भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको किएभ भ्रमणबारे जानकारी दिन दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै विदेश मन्त्री जयशंकरले युक्रेन रुस द्वन्द्वले गम्भीर संकट निम्त्याएको बताएका हुन्। प्रधानमन्त्री नरेन्द्र मोदीको किएभ भ्रमणबारे जानकारी दिन दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै विदेश मन्त्री जयशंकरले रुस युक्रेन द्वन्द्वले गम्भीर संकट निम्त्याएको बताएका हुन्। भारतीय प्रधानमन्त्री मोदी र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीचको भेटपछि जयशंकरले शान्तिलाई प्रोत्साहन गर्ने भारतको प्रतिबद्धतामा जोड दिएका छन्। रुसले युक्रेनमा गरेको आक्रमणको प्रतिक्रिया स्वरूप पश्चिमी राष्ट्रहरूले मस्कोमाथि प्रतिबन्ध लगाएपछि र आफ्नो ऊर्जा खरिदमा कटौती गरेपछि भारतीय रिफाइनरहरूले छुटमा बेच्ने रुसी तेल आयात गरिरहेका छन्। रुसी तेलले भने भारतको तेल आयातको 2/5 भाग ओगटेको छ। सन् 1991 पछि आधुनिक युक्रेनी इतिहासमा भारतीय प्रधानमन्त्रीको यो पहिलो भ्रमण हो। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ। यता लेबनानसँगको बढ्दो तनावका बीच इजरायलले आगामी 48 घण्टाका लागि संकटकाल घोषणा गरेको छ। इजरायलका रक्षा मन्त्री योब ग्लान्टाले संकटकाल घोषणा गरेका हुन्। यसले इजरायली रक्षा बल आईएडीएफको आन्तरिक मोर्चाको नेतृत्वलाई प्रतिबन्धहरू जारी गर्न सहज हुनेछ। मन्त्री परिषदले विस्तार नगरेसम्म यो अवस्था 48 घण्टाका लागि मान्य हुनेछ। लेबनानको हिजबुल्लाह समूहले इजरायलमा सयौं मिसाइल प्रहार गरेको छ। आफ्ना सर्वोच्च सैन्य कमान्डर फुआद शुक्रको हत्याको बदला लिन हिजबुल्लाहले उत्तरी इजरायलमा रकेट र ड्रोन आक्रमण गरेको हो। इजरायलले धेरै ठूलो आक्रमणलाई विफल पारेको बताएको बीबीसीले उल्लेख गरेको छ। हिजबुल्लाह समूहले इजरायलमा आक्रमण गर्नुअघि इजरायली सेनाले पनि दक्षिणी लेबनानमा रहेका 40 भन्दा धेरै हिजबुल्लाह प्रक्षेपण साइटहरूमा प्रहार गरेको जनाएको छ। अमेरिकी र इजरायली जासुसी संस्थाहरूले आइतबार इजरायलमा आक्रमण हुने थाहा पाएपछि इजरायलले हिजबुल्लाह भन्दा अघि नै झण्डै 100 लडाकु विमानबाट प्रहार गरेको बताएको जनाएको छ। हिजबुल्लाहले इजरायलतर्फ ड्रोन र 320वटा भन्दा धेरै रकेट प्रक्षेपण गरेको र 11 सैन्य क्षेत्रमा प्रहार गरेको इजरायली सेनालाई उल्लेख गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। इजरायलले हिजबुल्लाहसँगको आइतबारको भिडन्तका कारण 48 घण्टाका लागि संकटकाल घोषणा गरेको छ। गएको महिना इजरायलको कब्जामा रहेको गोलान हाइट्समा हिजबुल्लाहले छेप्यास्त्र आक्रमण गरेर 12 जना बालकको ज्यान गएपछि इजरायली सेनाले बेरुतमा शुक्रबार शुक्रको हत्या गरेको थियो। त्यसपछि दुई पक्षबीचको तनाव बढ्ने अपेक्षा बढेको थियो। इजरायलले शुक्रको हत्या भएको केही घण्टापछि हमासका शीर्ष नेता इस्माइल हानियाको पनि इरानको राजधानी तेहरानमा हत्या गरेको थियो। शुक्र र हानियाको हत्यापछि इरान र इजरायलको युद्ध हुन सक्ने भनेर अमेरिकाले पहिले नै इजरायललाई सहयोग गर्न युद्धपोतहरू पठाइसकेको छ। इरानले भने अहिलेसम्म आक्रमण गरेको छैन। इजरायलमाथि हिजबुल्लाह र इरान दुवैले आक्रमण गरेमा मध्यपूर्वमा द्वन्द्व फैलिने चिन्ता बढेको छ। गत महिना तेहरानमा हमासका राजनैतिक नेता इस्माइल हानिया र लेबनानका हिजबुल्लाह कमान्डर मारिएपछि इरानले इजरायलसँग बदला लिने चेतावनी दिएको थियो। इरानको सम्भावित आक्रमण विरुद्ध इजरायलले कडा प्रतिशोधको तयारी गरिरहेको छ। इजरायलले लेबनानमा हिजबुल्लाहको स्थानलाई लक्ष्य गरी आक्रमण गरेको छ। लेबनानको दक्षिणी सहर खियाममा कारमा आक्रमण हुँदा एकजनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एक छुट्टै विज्ञप्तिमा लेबनानी स्वास्थ्य मन्त्रालयले टिरी गाउँमा इजरायलले गरेको आक्रमणमा दुईजनाको मृत्यु भएको जनाएको छ। यता लेबनानको हिजबुल्लाह समूह र इजरायल बीच एकअर्का विरुद्ध मिसाइल हानाहानपछि तनावपूर्ण अवस्था उत्पन्न भइरहेका बेला संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गत लेबनानमा नेपाली शान्ति सैनिक तैनाथ इलाका हालसम्म सुरक्षित अवस्थामा रहेको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ। दर्शकवृन्द, भारतीय प्रधानमन्त्रीको पोल्यान्ड भ्रमण 45 वर्षपछिको हो। उनले दुई दिने युरोप भ्रमणका क्रममा युक्रेनको पनि भ्रमण गरेका छन्। युक्रेन भ्रमणका क्रममा प्रधानमन्त्री मोदी र राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले संयुक्त राष्ट्रसङ्घको बडापत्र लगायत क्षेत्रीय अखण्डता र राष्ट्रको सार्वभौमिकता जस्ता अन्तर्राष्ट्रिय कानूनका सिद्धान्तहरू लागू गर्न आफू तयार रहेको बताएका थिए। भारतले युक्रेनमा शान्तिका लागि जुन 2024मा स्विजरल्यान्डको बर्गेन स्टकमा आयोजित शिखर सम्मेलनमा भाग लिएको थियो। युक्रेनी पक्षले भारतको यस्तो सहभागिताको स्वागत गर्दै आगामी शान्ति शिखर सम्मेलनमा भारतको उच्चस्तरीय सहभागिताको महत्वमाथि प्रकाश पारेको छ। भ्रमणका क्रममा भारत र युक्रेनले चारवटा सम्झौतामा हस्ताक्षर गरेका छन्। पोल्यान्ड भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले आफ्ना समकक्षी डोनाल्ड टस्कसँग द्विपक्षीय छलफल गरेका छन् र दुई देशले आफ्ना सम्बन्धलाई रणनीतिक साझेदारीमा रूपान्तरण गर्ने निर्णय गरेका छन्। दुवै नेताले युक्रेनमा जारी युद्ध र यसको भयानक र दुःखद मानवीय परिणामप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। उनीहरूले सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मानसहित संयुक्त राष्ट्रसङ्घको बडापत्रका उद्देश्य र सिद्धान्त अनुरूप अन्तर्राष्ट्रिय कानून बमोजिम व्यापक न्यायोचित र दीर्घ शान्तिको आवश्यकतालाई दोहोर्याएका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।